यिनीहरूले जति जति जिरो बनाउन खोजे रवि लामिछाने त्यति त्यति हिरो हुँदै गएका छन्। टेलिभिजन हेर्छु रवि मात्रै आउँछ, पत्रिका पढ्छु रवि, सामाजिक सञ्जाल हेर्छु रवि, सडकमा रवि, सदनमा रवि, बालुवाटारमा रवि, सिंहदरबारमा रवि, 77 जिल्लामा रवि भन्दाखेरि त यिनीहरूले जति जति जिरो बनाउन खोजे रवि लामिछाने त्यति त्यति हिरो हुँदै गएका छन्। विनिता कठायत भनेको रासोपाको सबैभन्दा कान्छी सांसद।
तपाईँले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर। के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू।
उनले संसदीय समितिमा आएर आगो उकलिन्।
हरासमेन्ट गर्ने त्यहाँनिर, त्यहाँ बसेर दुनियाँ माननीयहरूलाई राखेर ड्रिङ्क गरेर रक्सी खाएर त्यो गर्ने सभापतिज्यू त्यो होइन त्यो।
साँझ परेपछि एनजिओकै चाहिँ तपाईँको त्यो आयोजनामा टन्न जाँड धोके, जाँड खाएपछि जिब्रो पनि बटारिन्छ, खुट्टा नि बटारिन्छ। त्यस पछाडि रवि लामिछानेको यताबाट श्रीमती, सुमना श्रेष्ठको विदेशी श्रीमान, सोभिता गौतमको यस्तो भनेर चाहिँ भनिसके पछाडि फेरि महिला महिला सांसद बित्ने त्यही कुराकानी हुने रे, पुरुष पुरुष पनि कानी खुसी त्यही गर्ने रे, यता जाउँ पनि त्यही कुरा, उता जाउँ नि त्यही कुरा, उता जाउँ नि त्यही कुरा। उनी एक्लो रहेछन् राजसभाको सांसद, उनलाई चाहिँ ह्यारासमेन्ट गरे जस्तो भएछ। एनजिओको रक्सी खाएर कुरा काट्ने, त्यही पनि एउटा पार्टीको सभापति र माननीयहरूको, अरूको पनि नेताहरूको आइरहेछ नि अहिले, महिनै पछि काण्ड आइरहेछ त। फेरि जनताको तलब भत्ता खाने होइन, अनि एनजिओको कार्यक्रममा जाने, एनजिओले कार्यक्रम गरेर चाहिँ तपाईँको खाम दिने, जाँड खुवाउने गरिसकेपछि कसको चाहिँ तपाईँको चाहिँ लागि काम गर्नुपर्छ भन्नुहोस् त?
एकचोटि त
एनजिओको फेभरमा काम गर्नु परेन। एनजिओ चाहिँ तपाईँको चाहिँ जबसम्म यो देशमा भइरहन्छ तबसम्म चाहिँ यो देश कहिले पनि चाहिँ तपाईँको चाहिँ जातीय हिसाबले पनि मिल्दैन, भाषा धर्मको हिसाबले पनि मिल्न सक्दैन। एनजिओलाई चाहिँ देशबाट निकालै गर्नुपर्छ। यो एनजिओ आइएनजिओ देश बनाउन आएको होइन, हामीलाई विभाजित गर्न आएको भनेर बहसै चलाएको थियो एकचोटि। यो देश बिग्रेकै यो एनजिओको रक्सी, एम्बेसीको रक्सी, एम्बेसीको रक्सी र एनजिओको रक्सी आएपछि देश सिद्धियो।
एम्बेसीको
अब यो सरकारै व्यापारीको घरमा बनेको, अनि उसले कसलाई पोस्छ त? जनताको घरमा बनेको भए पो, जनताको सिंहदरबारमा बनेको भए पो, जनताको बालुवाटारमा बनेको भए पो जनताको सेवा गर्छ सरकारले। व्यापारीको घरमा बनेको छ, व्यापारीको सेवा गर्न पर्यो। विदेशी भुइँमा गएर म प्रधानमन्त्री भएँ भनेर छाती नपिटेसम्म र उसले चाहिँ तपाईँको ल भइछ स्याबास भनेर चाहिँ दुई चाल चाहिँ ढाप नमारेसम्म नेपालको प्रधानमन्त्री भएँ भन्ने नै नलाग्ने। जनयुद्ध गराउने पनि विदेशी, जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याइदिने पनि विदेशी, सरकार बनाउने पनि विदेशी, ढालिदिने पनि विदेशी, पार्टी जोडिदिने पनि विदेशी, पार्टी फुटाइदिने पनि विदेशी भनेपछि यी लठुवाहरूको के काम? त्यस कारणले गर्दा बरु तलब भत्ता नै विदेशीलाई दिउँ, सबै उनीहरूले गर्ने रहेछ। हेर्नुहोस्, सबै उनीहरूले गर्ने रहेछ भने किन यिनीहरूलाई तलब भत्ता खुवाउनु, तलब भत्ता नै विदेशीलाई दिउँ भनेर मैले त्यही भएर पटक पटक भन्ने गरेँ क्या।
सधैँ हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
विनिता कठायतले हो क्यारे होइन, यो संसदीय समितिमा पुरै झोक्किँदै उहाँले के भन्नुभयो भने केही सांसदहरूले चाहिँ त यो के समिति, कृषि तथा के सहकारी समिति रहेछ, पोखरा अनुगमनमा जाँदाखेरि चाहिँ सुमनाको होइन, माननीय सुमना श्रेष्ठको, अर्को गौतमको, रवि लामिछानेको चाहिँ कोसँग बिहा गर्यो, के गर्यो आदि इत्यादि कुराहरू चाहिँ उहाँले रक्सी खाएर, एनजिओको रक्सी भने कि
कृषि तथा सहकारी समिति, सोभिता गौतमको, माननीय रवि लामिछानेको, हो, एनजिओको पैसाले रक्सी खाएर,
एनजिओको पैसाले रक्सी खाएर चाहिँ अर्काको कुरा काट्नुभयो भनेर उहाँले पुरै समितिमै बवाल गर्नुभयो होइन।
हो।
के हो सर, अब यो अर्काले के गर्यो कसो गर्यो होइन, यो किन यस्तो खालको उ गर्नुपर्ने कि?
अब हेर्नुहोस्, उहाँ विनिता कठायत भनेको रासोपाको सबैभन्दा कान्छी सांसद। हेर्नुहोस्, सबैभन्दा कान्छी सांसद रासोपाको देशकै कान्छी सांसद हो उहाँ, देशकै 275 मध्ये सबैभन्दा कान्छी सांसद उनी।
रासोपाको,
रासोपाबाट चाहिँ उनी समानुपातिक सांसद। हेर्नुहोस् है, यो कृषि तथा सहकारी समितिको उहाँ सदस्य हुनुहुँदो रहेछ। दिनभरि एनजिओको चाहिँ तपाईँको यो कार्यक्रम रहेछ, एनजिओको कार्यक्रममा चाहिँ सेमिनारमा चाहिँ सहभागी भए सांसदहरू, उहाँको भनाइअनुसार है। साँझ परेपछि एनजिओकै चाहिँ तपाईँको त्यो आयोजनामा टन्न जाँड धोके, आयोजना, एनजिओकै आयोजनामा।
ए आयोजना नै? ए खामले होइन?
चाहिँ जाँड धोके।
ए खाम चाहिँ खल्तीमा हाल्यो?
खाम त लिइहाल्छ नि, खाम त पाइहाल्छ नि, खाम छुट्टै जाँड छुट्टै हुन्छ नि होइन।
ए खाम छुट्टै कि?
जाँड धोकिसकेपछि खुट्टा बटार्न थालेपछि खुट्टा र मुख बटारिन्छ नि त, जाँड खाएपछि जिब्रो पनि बटारिन्छ, खुट्टा नि बटारिन्छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको यताबाट श्रीमती, चाहिँ तपाईँको सुमना श्रेष्ठको विदेशी श्रीमान, सोभिता गौतमको यस्तो भनेर चाहिँ भनिसके पछाडि फेरि महिला महिला सांसद बित्ने त्यही कुराकानी हुने रे, पुरुष पुरुष पनि कानी खुसी त्यही गर्ने रे, यता जाउँ पनि त्यही कुरा, उता जाउँ नि त्यही कुरा, उता जाउँ नि त्यही कुरा। उनी एक्लो रहेछन् राष्ट्रसभाका सांसद, उनलाई चाहिँ ह्यारेसमेन्ट गरे जस्तो भएछ। हेर्नु, त्यस पछाडि उनले संसदीय समितिमा आएर आगो उकलिन्। त्यहाँ उनले यति जेन्युनली कुरा राखेका छिन्, कमसेकम दिनभरि हामीले सेमिनारमा बसिसके पछाडि बेलुका चाहिँ साँझ परे पछाडि कमसेकम दिनभरिको उपलब्धि के भयो भनेर छलफल पो गर्ने हो त, एनजिओको रक्सी खाएर कुरा काट्ने, त्यही पनि एउटा पार्टीको सभापति र माननीयहरूको भनेर उनले जुन कुरा गरिन् वास्तवमा चाहिँ यो जेन्युन कुरा छ। हेर्नुहोस्, र फेरि मैले चाहिँ धेरै नेताहरूको पहिला घरमा जाँदाखेरि कतिपयले चाहिँ सोखले पनि राखेको देखाएको छु मैले, जाँडै नखानेले पनि बार राखेको देखाएको छु घरमा।
कार्यकर्तालाई पनि खुवाउनु पऱ्यो नि त फेरि।
हेर्नुहोस् है, चाहिँ अब कोही आउँदाखेरि यसो खुवाउने भनेर होला, जाँडै नखानेले पनि। कतिपय चाहिँ 10:30 बजे भेट्न जाँदाखेरि पनि भित्रबाट हाई गरेर निक्लिँदाखेरि वासै चाहिँ एक प्याक जतिको त हाई नै आयो क्या, त्यस्तो पनि देखाएको छु मैले, एक प्याक जतिको हाई।
एक प्याकको हाई नै आयो।
हेर्नु 10:30 बजे त्यस्तो पनि मैले ठुला नेताहरूलाई 10:30 बजे भेट्दाखेरि फेरि 8 बजे भेट्न भनेर गएको, 75 सालको कुरा हो यो। यो नागरिकता विधेयकको ताका विदेशीलाई नागरिकता दिन हुँदैन है भनेर चाहिँ तपाईँ एउटा ठुलो नेताको घरमा गएको, बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ बाङ्गो खुट्टा गरेर निक्ल्यो होइन, निक्लिँदाखेरि हाई गरेर निक्लिँदाखेरि एक प्याकको चाहिँ हुस्कीको चाहिँ तपाईँको चाहिँ हाई आयो। अब यस्तो पनि नेताहरू छन्। 72 सालको संविधान जारी हुनुभन्दा अगाडि त्यति बेलाको सभासदहरूले नै मलाई भनेको होइन, केही सभासदहरूसँग चिनजान थियो मेरो, नेमकिपाका सांसद बाहेक सबैले खाममा पैसा बुझेर तारे होटलदेखि लिएर यी चाहिँ तपाईँको चाहिँ उपत्यकाका छेउछेउका चाहिँ रिसोर्टहरूमा चाहिँ यस्ता सेमिनारहरूमा जातीय चाहिँ द्वन्द्व फैलाउने धार्मिक यस्ता यस्ता चाहिँ सम्मेलनमा सहभागी भयो भनेर मैले सुनेको।
त्यो कुरा होइन, त्यो कुरा के गर्नु भने अस्ति भर्खरै माननीय रवि लामिछानेले राज्य व्यवस्था तथा सुशासन समितिको चाहिँ बैठकै छोडेर हिँडे होइन, एनजिओको खाजा संसद भवन छिर्छ, बालुवाटार छिर्दैन, के भेट्छ
अनि ल हेर्नु त एनजिओको खाजा हेर्नु त, अनि ल हेर्नु त, अनि त्यसै भने हो चाहिँ तपाईँको चाहिँ, अनि त्यसै भने हो त चाहिँ तपाईँको चाहिँ बालुवाटारभित्र महँगो महँगो रक्सी हामीले पढाए होइन, फलाना रक्सीको चाहिँ टेस्ट मिठो, त्यस पछाडि फलाना व्यापारीले ल्याइदियो, त्यस पछाडि फलाना व्यापारीको यो काम भयो, महँगो महँगो रक्सी फलाना फलाना नेतालाई मनपर्ने, त्यसै भने हो त।
तपाईँहरू बाहिर उफ्रेर के हुन्छ र?
त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नेपालमा भइ पनि रहेको छ। अब यसलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ सांसदले पनि कति बेला खाने कति बेला नखाने होइन, अरूको कुरा काट्न हुने नहुने, व्यक्तिगत जीवनमा छिर्न हुने नहुने, फेरि सबै अरूको पनि के छ त हविगत भन्नुहोस् त, अरूको पनि नेताहरूको आइरहेछ नि अहिले, महिनै पछि काण्ड आइरहेछ त फेरि।
यहाँ मै हुँ भन्नेहरूकै आइरहेछ नि। अब एकजनाको त यो तामेलीमा राख्ने निर्णय नै बदर भयो क्या, अब त्यो विषयमा
अनि बदर भएर अब चाहिँ अनुसन्धान गर्नु भनेर पनि आइरहेछ।
आइरहेछ।
हेर्नुहोस् अरू नेताहरूको पनि।
ठिकै छ, अब नजाउँ।
अब त्यस कारणले गर्दाखेरि यो चाहिँ कसैको व्यक्तिगत जीवनमा पहिलो कुरो सांसद भइसके पछाडि त्यसरी जाँडा खाएर बाङ्गो खुट्टा लाएर हिँड्ने नै होइन। अब उहाँको भनाइअनुसार है, अब चाहिँ तपाईँ उहाँ आफै सहभागी भएको कारणले गर्दाखेरि संसदीय समितिमै भन्नुभएको छ, अब त्यो भिडियो नै आएको छ, उहाँले भनेको कुरालाई मान्ने हो भने उहाँले त्यो चाहिँ आरोप लाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा एउटा। अर्को कुरा चाहिँ व्यक्तिगत जीवनमा हामी छिर्नै हुँदैन होइन। अर्को कुरा भनेको सांसद भएर चाहिँ एनजिओको चाहिँ तपाईँको चाहिँ कार्यक्रममा जानुहुन्छ त, जनताको तलब भत्ता खाने होइन, अनि एनजिओको कार्यक्रममा जाने, एनजिओले कार्यक्रम गरेर चाहिँ तपाईँको खाम दिने जाँडा खुवाउने गरिसकेपछि कसको चाहिँ तपाईँको चाहिँ लागि काम गर्नुपर्छ भन्नुहोस् त?
अनि एकचोटि त
एनजिओको फेभरमा काम गर्नु परेन
कुन चाहिँ हो सरकारले बहस पनि गरेको थियो के अरे, एनजिओलाई चाहिँ नेपालमा ब्यान गर्यो भनेर नेकपाकै सरकार हुँदा जस्तो पनि लाग्छ मलाई है, तपाईँलाई याद छ?
हो। यो एनजिओ चाहिँ तपाईँको चाहिँ जबसम्म यो देशमा भइरहन्छ तबसम्म चाहिँ यो देश कहिले पनि चाहिँ तपाईँको चाहिँ जातीय हिसाबले पनि मिल्दैन, भाषा धर्मको हिसाबले पनि मिल्न सक्दैन। एनजिओलाई चाहिँ देशबाट निकालै गर्नुपर्छ। यो एनजिओ आइएनजिओ देश बनाउन आएको होइन, हामीलाई विभाजित गर्न आएको भनेर बहसै चलाएको थियो एकचोटि। हेर्नुहोस् अब कस्ता समय सांसद छन् भन्दा एउटा राष्ट्रिय टेलिभिजनमा एउटा सांसदले त जाँडै खाएर गरे अन्तर्वार्ता दियो, पछि त्यो अन्तर्वार्ता डिलिट गर्नु पऱ्यो, बिचरा कति गाह्रो पऱ्यो त्यो अन्तर्वार्ता लिने टेलिभिजनको मालिकलाई कति गाह्रो पऱ्यो होला भन्नुहोस् त।
अन्तर्वार्ता डिलिट गरे, अर्को एउटा मन्त्रीको अन्तर्वार्ता पनि लर्बर,
अनि झुल्दै झुल्दै चाहिँ तपाईँको अन्तर्वार्ता दिएर हेर्नु त, सांसद जस्तो मान्छे, बालवाला सांसद, निर्वाचित सांसद, फेरि कोटाबाट कोटको खल्तीबाट आएको पनि होइन,
त्यही त सांसद पनि सांसदहरूलाई मान्यज्यू भन्नुपर्छ है।
अब भन्नुपर्छ।
मान्यज्यूहरूको पनि ताल यस्तो देख्दा चाहिँ के भन्ने के भन्ने जस्तो लाग्छ है।
अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यो देश बिग्रेकै यो एनजिओको रक्सी, एम्बेसीको रक्सी, एम्बेसीको रक्सी र एनजिओको रक्सी आएपछि देश सिद्धियो।
एमबिसीको नि रविजीको कुरा चाहिँ जोड्नै पर्छ। तर रविजीको कुरामा के म चाहिँ मैले जोड्न चाहेँ भने नि, अञ्जलाको कोइराला होइन त, उहाँ फरार हुनुहुन्थ्यो।
कोइराला
उहाँ फरार व्यक्ति बिहान भनियो, प्रहरीले पक्राउ गरेन, फरारै सूचीमा राख्यो।
हुनुहुन्थ्यो भनियो भन्नु न।
उहाँले बिहान घरबाट भात खाएर आउनुभयो, दिउँसो उहाँको बहस सकियो, बेलुका धरौटी बुझाएर भात खान घरै पुग्नुभयो। अब फेरि श्रीमानलाई सोद्धा त कहाँ छ मेरो श्रीमती थाहा छैन पनि भनेको अरे, एकचोटि घरमै छिन् पनि भनेको अरे होइन।
एकचोटि सेरिन तयार छु पनि भनेका, झुन्डिन तयार छु पनि भनेका।
अब रवि लामिछानेलाई चाहिँ तपाईँको श्रीमतीको जिम्मा लगाएर अदालतले चाहिँ हिजो छोडिदिँदाखेरि आज कतिसम्म हङ्गामा भयो बहसमा भन्दाखेरि सरकारी वकिलका पक्षहरूले चाहिँ तपाईँले यो न्यायाधीशलाई चाहिँ तपाईँले यो मुद्दा हेर्न मिल्दैन, तपाईँले मुद्दा नहेर्नुहोस् भनेर न्यायाधीशलाई पनि थर्काउनु भएको छैन। ल हेर्नुहोस् त कस्तो अचम्म भने क्या, रवि लामिछाने एक थान हिरासतमा बसेर सिङ्गो देशलाई शान्ति हुन्छ सर?
अब हेर्नुहोस् है, ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालाले उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख अपचलन गरेको, उनी सञ्चालक समितिमा भएको, फेरि रवि लामिछाने जस्तो पनि होइन, सञ्चालकै समितिमा उनी हुँदाखेरि अपचलन परेको भएको।
कस्तो अचम्म देखियो कि सञ्चालक समिति।
उनको मुद्दा उनलाई पहिला चाहिँ तपाईँको चाहिँ उनलाई रवि लामिछानेले जस्तो जिल्ला घुमाउन नै परेन, हेर्नुहोस्, केरकार गर्न नै परेन, हेर्नुहोस् है, हिरासतमा राख्न पनि परेन। किन भन्दा सरकार पक्षको भएको कारणले गर्दाखेरि यो देशमा दुई थरी कानुन छ, सरकार पक्षलाई एउटा, प्रतिपक्षलाई एउटा छ। उनी बिहान फरार भनिएको व्यक्ति तातो भात खाएर अदालतमा उपस्थित भइन्। हेर्नुहोस्, दिनभरिमा कसरी कस्तो फास्ट ट्र्याकबाट सबै कुरा सकियो। अनि अहिले रवि लामिछानेको विरुद्धमा चाहिँ सहकारी पीडितको तर्फबाट भनेर बहस गरेर जानेहरू, प्लेन चढेर जानेहरू त्यहाँ बहस गर्न जानु पर्थेन, त्यहाँ पनि सहकारी पीडितहरू होइन। उमागौरी कृषि सहकारीमा पनि त सहकारी पीडितको पैसा डुबेको थियो।
हो त,
यी जुङ्गा मुठीहरू किन गएनन् त्यहाँ प्लेन चढेर बहस गर्नलाई, किन गएनन् भन्नुहोस् त? त्यो पीडितको माया यिनीहरूलाई किन लागेन? अनि अहिले चाहिँ रवि लामिछानेको चाहिँ विरुद्धमा चाहिँ पोखरा पनि प्लेन चढेर गएको छ, भैरवा पनि प्लेन चढेर गएको छ। आज पनि बहस गर्दा के भनेछन् भन्दा ती अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले पोखराकै कुरा दोहोऱ्याए अरे, श्रीमान उहाँलाई छोडियो भने त सरकार ढाल्न सक्छ, 21 सिट छ उहाँको, हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँलाई त हिरासतमै राख्नुपर्छ, हेर्नुहोस्। अनि अर्को सरकारी वकिलको तर्फबाट चाहिँ उहाँहरूले के भन्नुभएको छ भन्दा न्यायाधीश जस्तो मान्छेलाई कुर्सीमा बसिए पछाडि उनले आफ्नो विवेकले निर्णय गर्ने हो। हेर्नुहोस्, तपाईँले मुद्दा हेर्न मिल्दैन चाहिँ तपाईँको चाहिँ जमानीमा छोड्ने, श्रीमतीको जमानीमा छोड्ने, रवि लामिछानेलाई वकिलको जमानीमा छोड्ने भनेर उहाँले भन्ने अधिकारै हुँदैन,
तपाईँले मुद्दा हेर्न मिल्दैन भन्दैछन् होइन। सुन्नु न, फरार चाहिँ अञ्जला कोइराला त्यहाँ थुन्सेक बसमा आउँदाखेरि चाहिँ उहाँ भाग्न सक्ने सम्भावना भएन, धरौटीमा छुटियो होइन।
भएन। हेर्नुहोस्, अनि
कसैले कुनै अधिवक्ता त्यहाँ गएर बहस गरेर उहाँ फेरि भाग्न सक्छिन् है, किनभने त फरार हो।
भनेर अनि अनि
अब रवि त यहाँबाट फरार त होइन।
उनी त देखा देखी भाग्न सक्ने अवस्थाको थियो, किन भन्दा पहिले फरार भइन्। रवि लामिछाने त अदालतको निर्णय स्वीकार गर्छु भनेर पार्टी कार्यालयबाटै हात हल्लाएर प्रहरीसँगै राति भए नि जान्छु भनेर राति गएको कास्की
अनि यी अधिवक्ताहरूलाई नि मलाई नबुझेको कुरा के, त्यो राप्रपाको एउटा सांसद पनि त फरार छिन् नि, ती कहाँ गइन्? तिनले पनि त सहकारी पीडितकै पैसा ठग्या हो होइन।
गीता बस्नेत, अनि 2.5 अरब।
अनि त्यो अर्को काङ्ग्रेसकै एउटा सांसद पनि त फरार छिन्। अनि यिनीहरू त फरार छन्, यिनीहरूलाई चाहिँ थुनामा राख्नु पऱ्यो भने बहस चाहिँ कहिले गर्छन् भने क्या?
ल हेर्नु त, किन गर्दैनन् यिनीहरू? त्यही भएर मैले भने अनि यिनीहरू कमसेकम भैरवा
अनि प्रहरीले पनि देख्दैन, सुन्नु न, प्रहरीले पनि देख्दैन क्या फेरि है। त्यो के भन्छ, जो सोझो यो देशमा त्यसकै मुखमा घोचो हुँदो रहेछ।
अनि
तपाईँको प्रतीक थापा मगरलाई 14 महिना प्रहरीले देखेन फरार सूचीमा, याद छ है तपाईँलाई?
हो
बेचन झा कति महिना फरार सूचीमा, अब अहिले दुईजना सांसद फरार सूचीमा।
फरार सूचीमा।
सांसदै फरार हो भने चाहिँ कस्तो देश होला कि?
ल हेर्नु त, यिनीहरूले देख्ने नै कसलाई रहेछ भन्दा रवि लामिछाने। हेर्नुहोस्, रवि लामिछाने बाहेक कसैलाई पनि यिनीहरूले चाहिँ तपाईँको नदेख्ने रहेछन् क्या। कस्तो हो त्यो दृष्टि पनि, दृष्टि भ्रम हो कि? हेर्नुहोस्, यो देशै यसरी चल्ने हो कि? अब आज त्यहाँ न्यायाधीशसँग सरकारी वकिलले नोकझोक गरेर झम्टा झम्टी जस्तो स्थिति भयो भनेर चाहिँ तपाईँको चाहिँ अहिले सामाजिक सञ्जालमा आइरहेछ। हेर्नुहोस्, ल हेर्नुहोस् त, लेखिरहेछ।
हो त, लेखेकै छन् त।
भनिसके पछाडि न्यायाधीशलाई आफ्नो विवेकले निर्णय गर्न पनि नदिने भयो क्या। हेर्नुहोस्, त्यो गर्न पाइन्छ? सरकारी वकिलले भन्ने के हो भन्दा उनले के भन्न पाउँछन् भन्दा प्रमाण देखाएर, फेरि प्रमाण देखाएर श्रीमान उहाँको यस्तो यस्तो प्रमाण छ, सहकारी अपचलन गरेको, यो प्रमाणको आधारमा हजुरले निर्णय गर्नुपर्छ। हेर्नुहोस्, सहकारी पीडितले न्याय पाउनुपर्छ, त्यही भएर यो प्रमाण यो छ भने प्रमाण चाहिँ पेस गर्ने हो क्या सरकारी वकिलले भनेको। र प्रतिवादीको चाहिँ को तर्फबाट बहस गर्न गएकाहरूले पनि प्रमाण देखाएर चाहिँ बहस गर्ने हो, चाहे त्यो वादी होस् चाहे हो प्रतिवादी होस्, दुवै पक्षले निर्णय यस्तो आउनुपर्छ भन्ने होइन क्या। त्यहाँ गएर तपाईँले यस्तो गर्न पाउनुहुन्न भन्ने होइन। हेर्नुहोस्, यस्तो प्रमाण छ, प्रमाणको आधारमा काम गर्नुहोस् भन्ने एउटा। दोस्रो कुरा, नेपाली काङ्ग्रेसको महामन्त्री गगन कुमार थापाले सुप्रिम सहकारीको नामै लिएर सुप्रिम सहकारीमा स्वयं उपस्थित भएर माग फारम भरेर करोड होइन अरब लगेको देखाइदिउँ भने होइन, अहिले देखाउनु पर्छ पर्दैन।
माग फारम भरेर अहिले त फेरि त केही
अनि उहाँकै पार्टीको वकिलहरू खटिएर गएका छन् त।
मिडियाले त अहिले त लेखिरहेको छ नि त, माग फारमको हस्ताक्षर 80-80 लेखी पनि रहेको थियो कि, भरे फेरि त्यो कतै केही देखिँदैन।
ल हेर्नुहोस्, अनि कमसेकम अहिले सुप्रिम सहकारीमै मुद्दा गएको छ त, त्यो प्रमाण लगेर देखाइदिनु पर्दैन,
कहाँ हुनुहुन्छ
प्लेन चढाएर पठाउनु पर्दैन भनेका त्यो प्रमाणलाई पनि। खै त अधिवक्ता सँगसँगै झोलामा हालिदिनु पर्दैन, खुसरुक्क ल है यो देखाउनु, सरकार ढाल्छ यो मान्छेले नभन्नु, प्रमाण लगाएर झ्याप्पै पछार्नु भन्न पर्दैन।
अधिवक्ता?
ल हेर्नुहोस् त,
त्यो प्रमाण त भेटेन, रविले सहकारी टेकेको प्रमाण मात्रै दिए पनि हुन्थ्यो भन्दैछन् क्या।
हो त्यति मात्रै होइन, सहकारी बिचरा रवि लामिछानेले न सूर्यदर्शन सहकारी देखेका छन्, न सुप्रिम सहकारी, न सानो पाइला, न अरू चाहिँ तपाईँको सहकारी। हेर्नुहोस्, सहकारीमा पाइलै नठेकेको मान्छेलाई सहकारी ठगका ठग भनेर लेखेका छन्, जबकि सहकारी ठग भन्ने शब्द प्रयोग गर्नै नपाइने रहेछ।
अनि
सहकारी ठगलाई चाहिँ तपाईँको चाहिँ मजाले रिल्याक्स गरेर जीबी राई मर्निङ वाक मलेसिया गर्छन् रे, इभिनिङ वाक सिङ्गापुरमा गर्छन् रे। मैले सुनेको कुरा यो, हेर्नुहोस्, मैले फेरि सुनेँ, ब्रेकफास्ट मलेसियामा खान्छन् रे, बेलुका चाहिँ तपाईँको डिनर भन्छ होइन, बेलुका खानेलाई डिनर खान चाहिँ तपाईँ सिङ्गापुर जान्छन् रे।
फेरि सुन्नुभयो हो र?
हेर्नुहोस्, वारिपारी त नि बोर्डर वारी फुत्त पारी,
कति टाढो छ मलेसिया र सिङ्गापुर? हो र? प्लेन चढेर होला कि?
अनि प्लेनै चढेर हो।
होइन तर सुन्नु,
अनि दिउँसो घाम लागेको बेलामा समुद्रतिर जान्छन् रे मोटर बोट लिएर, अनि चाहिँ शीतल भएपछि चाहिँ पाखातिर आउँछन् रे जमिनमा।
होइन तर विद्वान अधिवक्ताहरूले आज के कुरा उठाउनु भएछ भने उहाँ गृहमन्त्री हुँदा पनि रवि लामिछानेलाई पक्राउ गर्नु, के अरे जीबी राईलाई पक्राउ गर्न सक्नु भएन भनेर प्रश्न उठाउनु भएछ।
ल हेर्नुहोस्,
अनि यो सरकार बनेको 5 महिना बित्यो, 6 महिना भयो, 2/3 नजिकको सरकार छ, अध्यादेश ल्याएको ल्याइ छ, के के अध्यादेश ल्याउने हो, के के तपाईँको परमादेश ल्याउने हो, जे जे के परमादेश त भन्नु मिल्दैन होला, जस के के ल्याउने हो सबै ल्याएर पहिला जीबी राईलाई त ल्याउनु पऱ्यो नि सर।
6 महिना भयो अध्यादेश हो।
जीबी राईलाई चाहिँ किन नल्याएको त्यो सरकारले?
आज मात्रै एउटा न्युज आएको छ, हेर्नुहोस्, 4.5 महिना जम्मा जम्मी।
रवि लामिछाने कति महिना गृहमन्त्री भएछ टोटल?
हेर्नुहोस्, यो सरकार चाहिँ गठन भएको 6 महिना भयो, हेर्नुहोस्।
यो अनि यो 6 महिना भयो त्यो सरकार किन नल्याएको?
अनि रवि लामिछाने 4.5 महिना, त्यो पनि दुईपटक गएर गृहमन्त्री भएको, 4.5 महिना दुईपटक गएर गृहमन्त्री हुँदाखेरि जीबी राईका जीबी राई हो, दैनिक जीबी राई संसद चाहिँ अवरोध गर्ने, जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर नारा लाउनेहरूले आज त हेर्नुहोस् त जीबी राईको नामै पनि लिँदैन हो, कहाँ छ भन्ने त छोडिदिनु, नामै पनि लिँदैन।
किन नल्याएको त? पहिलो अझ पहिलो 33
हेर्नुहोस्, त्यही भएर मैले त्यति बेला नै भनिदिएको, जीबी राई कहाँ छ रवि दाईलाई थाहा छ होइन, जीबी राई कहाँ छ तिम्रा बारलाई थाहा छ, तिमीहरूको बारले लुकायो यो होइन भने देशमा आएको। मैले सुनेको उनी त्यो एक हप्ता आयो नि नेपाल, त्यो पैसा तिर्न आएको थियो अरे उनी सहकारीको, यिनले सेटिङ गरेर घरि पासपोर्ट रद्द गर्ने घरि खुल्ला गर्ने गरेर उनलाई भगाइदिए। उनको 30 अरबको सम्पत्ति छ अरे, म यत्रो सम्पत्ति छ 16 अरब चाहिँ तपाईँको 52 करोड हो मैले तिर्न पऱ्यो अपचलन भएको, त्यो पनि सबै अपचलन भएको छैन।
कहाँ भन्ने
21वटा कम्पनी रहेछ। रवि लामिछाने एमडीको मात्रै चर्चा छ क्या यहाँ, अरू 20वटा कम्पनीको एमडी र सिइओ खै, 21वटा कम्पनी रहेछ जीबीको, 21वटा कम्पनी नेपालभित्रै।
21वटा। अनि अरू कम्पनीमा पनि त सबै सहकारीको पैसा गएको हो है।
अनि त्यहाँ पनि एमडी होला, त्यहाँ पनि चेक काट्ने क्यासियर होला।
अनि यो त रोशनी गुरुङ,
हेर्नु त्यो गुरुङ बहिनी जस्तो क्या, यो सुप्रिमको गुरुङ बहिनी जस्तो हो। त्यहाँ पनि चेक काट्ने होला, ब्याङ्कमा जम्मा गर्न जाने होला, सिइओ होला।
रोशनी गुरुङ
यही ग्यालेक्सीको मैले पटक पटक कुरा गरेको छु, त्यो पहिलो सिइओ खै, पहिलो एमडी खै, रवि पछाडिको एमडी खै, अनि रवि मात्रै चाहिँ किन क्या?
बिचरा सुन, अनि जीबी राई चाहिँ सिङ्गापुरमा बसेर हाम्रो भिडियो हेरेर मुसु मुसु हाँस्दो होलान् क्या है।
अनि बहस गर्नेले नि के गर्ने भन्दा
अनि मलाई चाहिँ के लाग्छ भने नि, जीबी राई सिङ्गापुरमा बसेर मुसु मुसु हाँस्दै, अनि तपाईँले भने जस्तै डिनर र कफी खाँदै होलान् होइन।
अनि बिचरा अब उनी
तर सुन्नु न, तपाईँले भन्नु त्यो 20वटा कम्पनीका एमडी खोइ, चेक काट्ने खोइ, सेयर होल्डर खोइ, मुख्य त सेयर होल्डर सिइओ खोइ होइन।
सिइओ पनि खै भन्नु न।
त्यो त एउटा कुरा भयो। अर्को कुरा, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट रवि लामिछानेको खातामा पैसा गएको देखिन्छ भनेर डेट तोकेर मुद्दा अभियोजन गरेको छ। त्यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको खाता जीबी राईको, त्यो खाताबाट अरू को कोलाई गएको छ पैसा, त्यो पनि तपाईँको सार्वजनिक गर्दै हुँदैन।
अनि
रवि लामिछानेको खाता चाहिँ सार्वजनिक गर्ने, जीबी राईको खाता सार्वजनिक किन नगर्ने क्या?
अनि ल नगर्ने। त्यति मात्रै होइन, जीबी राईले हेलिकप्टर चाहिँ तपाईँको चाहिँ भाडा तिरेर कति कति नेताहरू जिल्ला गृह जिल्ला गए, पार्टीको कार्यक्रममा गए, त्यो पनि आउनु पऱ्यो नि। कुन कुन हेलिकप्टर चढाए? मैले सुनेको 100 पटकभन्दा बढी हेलिकप्टर चढ्ने नेताहरू छ अरे, 100 पटकभन्दा बढी हेलिकप्टर चढ्ने, एउटै होइन एउटै पार्टीको भनौँ न, एउटै पार्टीका नेताले 100 पटकभन्दा बढी जीबी राईको हेलिकप्टर चढाएको छ अरे।
एउटै नेताले, एउटै पार्टीको
गाउँ जान पर्ने बित्तिकै
जीबी राईको नभन्दा सहकारीको हेलिकप्टर सहकारीको चढ्यो भने त त्यसले पनि त
सहकारीको भनौँ न, हो त्यो चाहिँ हो फेरि सहकारीको पैसा चाहिँ हेर्नुहोस्, त्यो हेलिकप्टरमा गएको पैसा गाउँको चाहिँ कोही बिरामी हुन्छ अरे अथवा नेता चाहिँ भाषण गर्न जानुपर्छ, दुर्गम चलाउन जिबिजी भनेपछि जिबिजीले फेरि जिबी कति जिबी हो त्यो हालिदिइहाल्ने, होइन जिबी हालिदिने, कति जिबी हालिदिने हो हेर्नुहोस्, अनि सहकारी हालिदिइहाल्ने।
चेक काटिहाल्ने, सहकारी हालिदिने,
अनि स्ट्यान्डर्ड चार्टरको रवि लामिछानेलाई चेक काटेको पैसा चाहिँ सहकारीको हो भने उनको त चाहिँ तपाईँको 10-12वटा बैङ्कमा खाता देखिएछ जीबी राईको, कमर्सियल ब्याङ्कमा मात्रै, अरू कति ठाउँमा हो हेर्नुहोस् है।
सबै दिउँ न। अनि यो
अनि कतिलाई उनले चेक काट्या हुलान्, कतिलाई चाहिँ त हेलिकप्टर उडा होलान् हेर्नुहोस्, कतिलाई चाहिँ अतिथि बनाएर खाममा पैसा हालिदिया होलान्, त्यो पनि त सहकारीको पैसा होला नि।
होइन खाममा यस्तो के सर, खाम
अनि सियो चोरेको नि चोरै हो, तोलाका तोला सुन चोरेको नि चोरै हो।
होइन खाममा हाले त थाहा हुँदैन, बिचरा दक्षिणा स्वरूप होइन, कसैलाई दान दक्षिणा स्वरूप लिए खाए ठिक छ, तर चेकै काटेर पनि त दिएको हुनसक्छ नि। त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको खाता चाहिँ चाहियो क्या सर,
अनि हो त हो, त्यो चाहियो। त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि
ट्रान्ज्याक्सनमा त हुन्छ सबै कुरा। रविको 67 सालदेखिको ट्रान्ज्याक्सन हिस्ट्री खोज्ने, जीबीको ट्रान्ज्याक्सन चाहिँ कति करोडको भयो त आयो त कहीँ?
त्यो र रविको श्रीमतीको त
रविको सम्पत्ति शुद्धिकरणमा होइन, रविको सम्पत्ति शुद्धिकरणमा 27 करोड अभियोजन हो, जीबीलाई कति करोडको अभियोजन छ सम्पत्ति शुद्धिकरणमा?
ल ल सधैँ छैन, सम्पत्ति शुद्धिकरणै परेन उनलाई त।
किन?
अनि चाहिँ तपाईँको चाहिँ उनीहरूकै नजिकको मान्छे भएपछि सम्पत्ति शुद्धिकरण लाउनु मिल्छ, सङ्गठित अपराध लाउनु मिल्छ?
त्यही त अचम्म छ क्या। अब यहाँ
त्यस्तै भएन त भरत महर्जनलाई ऊ एक्लोलाई जम्मै सुमेरुको नि कति हो थाहा छ? 8 अरबको कुरा हो। एक्लो एकजनालाई मात्रै सहकारी ठगी मात्रै, ऋण समिति नै परेन, सञ्चालक समिति नै परेन, रोशनी गुरुङ टाइपका कति थियो होला त्यो पनि कोही पनि परेन, उनको पनि 10-12 कम्पनी
रवि लामिछाने टाइपका सेयर होल्डरहरू पनि त परेन नि।
परेन। त्यति मात्र हो र उनको त पनि 10-12 कम्पनी छ हेर्नुहोस्, 27वटा हो अझै, ल हेर्नुहोस् 27वटा चाहिँ ल हेर्नुहोस् त, उनको खै त त्यहाँको नि सिओ होला, एमडी होला, हो होइन, हस्पिटलदेखि लिएर के के चलिरहेछ छैन हेर्नुहोस्।
होइन अरे 27वटा, 27वटा कम्पनी। त्यो सुमेरु के के भन्ने त चलिरहेछ त, छैन? अर्को कान्तिपुरको वाला पनि चलिरहेछ
अनि ल हेर्नु त, अनि त्यस कारणले गर्दा खै त उनीहरूलाई कारबाही। अनि सिबी लामा समात्यो एक थान होइन, सिबी लामाको पनि त कतिवटा हस्पिटलदेखि लिएर चाहिँ तपाईँको चाहिँ होटलदेखि लिएर उता रिसोर्टदेखि लिएर के के छ के छ, कलेजदेखि लिएर के के छ त, खै त कसैलाई कारबाही हुँदैन त फेरि। त्यही भएर यो देशमा दुई थरी कानुन छ, सत्ता पक्षलाई एक थरी कानुन, प्रतिपक्षलाई एक थरी कानुन।
होइन? रविलाई जेल हाल्न पाएदेखि चाहिँ होइन, रविलाई जेल हाल्न पाएदेखि चाहिँ हाइसन्चो हुन्छ जस्तो लाग्छ कि मान्छेलाई नि।
म त के लाग्छ भन्दा यिनीहरूले होइन, मलाई त के लाग्छ भने नि, अब अहिले त पहिला चाहिँ एकदम चिन्ता लाग्थ्यो हेर्नुहोस्, अहिले त के लाग्छ भन्दा यसो टेलिभिजन हेर्छु रवि मात्रै आउँछ, पत्रिका पढ्छु रवि, सामाजिक सञ्जाल हेर्छु रवि, सडकमा रवि, सदनमा रवि, बालुवाटारमा रवि, सिंहदरबारमा रवि, 77 जिल्लामा रवि भन्दाखेरि त यो रवि लामिछानेको त कमसेकम यिनीहरूले 10 अरब जतिको प्रचार गरिदिएका छन्।
यति धेरै खन्नेको नि, यिनीहरूले खन्नेको देख्दाखेरि नि होइन, कति खन्नेको कति खन्नेको।
यसलाई मोनिटरी भ्यालुमा कन्भर्ट गर्ने हो भने भनिसके पछाडि त अब यो त मलाई यस्तो राम्रो लागेको छ क्या अहिले त, कमसेकम देशव्यापी रूपमा प्रचार भयो क्या रविको, निःशुल्क प्रचार भयो।
भनेपछि रविको नामबाट नि तर्सिन थालिनु। त्यही त हाम्रो अनन्त
त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेले जनतामाझ गएर म यस्तो हो उस्तो भन्नै परेन, जनताले सबैले थाहा पाए यिनीहरूले खिद्या देखेर बुझिसक्यो।
सबैले थाहा पाएर बुझ्नेले बुझिसकेका छन्।
त्यस कारण त यिनीहरूले जति जति जिरो बनाउन खोजे रवि लामिछाने त्यति त्यति हिरो हुँदै गएका छन्।
अब केही पार्टीका अर्को कुरा चाहिँ आज कोइन्सिडेन्स हो कि होइन, अब यो संयोग हो कि अब के हो, राजा ज्ञानेन्द्र शाह पनि उसले रूपन्देहीमै पुग्नुभयो भन्ने कुरा सुने, के हो सर?
रूपन्देहीमा टुप्लुक्क अहिले त्यो अहिले चिया पसलमा त्यही आइप्लेस अगाडिबाट आएको म अघि होइन, चिया पसलमा त्यहाँ ठट्टेली गफ है के हो त्यहाँ गर्दै थिएँ क्या, चाहिँ हाँसी हाँसी गरेको थिएँ गफ चाहिँ होइन, यो सिरियस चाहिँ नलिउँ। त्यहाँ चाहिँ रवि लामिछानेलाई अन्याय परेको देखेर ज्ञानेन्द्र शाह पनि रूपन्देही गए भन्दै थिए त्यहाँ।
रवि लामिछाने अन्याय परेको देखेर
अन्याय परेको मैले त्यहाँ ठट्टेली पाराले भनेको थिएँ क्या चिया खाँदै, यतापट्टि चाहिँ तपाईँको त्यो काभ्रेली खाजा घर छ, त्यहाँ चाहिँ मिठो चिया पाइन्छ, त्यो चाहिँ 25 रुपियाँ खालको चिया हो, फेरि त्यो चाहिँ त्यहाँ भ्याट लाग्दैन, भ्याट नलाग्ने चिया हो।
साँच्चीकै देशकै लागि चाहिँ उहाँहरूले सरकार गठन गर्नुभएको होइन, के सुशासन रे, अब के के हो यो, के के पो भन्नुभएको थियो उहाँहरूले? सुशासन, अर्को आर्थिक समृद्धि, अर्को के भन्नुभएको थियो अरे पोलिटिकल स्टेबिलिटीलाई के भन्छ नेपालीमा?
आर्थिक समृद्धि, स्थायित्व, स्थायित्व, राजनीतिक स्थायित्व
ए राजनीतिक स्थायित्व होइन। यसको लागि चाहिँ उहाँहरूले यो 7 बुँदे सम्झौता गरेर यो सरकार गठन गर्नुभएको। अहिले उहाँहरूसँग झन्डै 2/3 बहुमत छ।
सरकार छ,
ट्रम्पले शपथ खाएको दिन 100वटा निर्णयमा ड्याङ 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 हस्ताक्षर गरिदिए।
ड्याङ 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 साइन गरे।
अब कतिपय चाहिँ अदालततिर च्यालेन्ज पनि हुँदैछ, के के हुँदैछ, तर उनी ढ्याक्क लगाएर अगाडि बढे होइन। अहिले पनि त तपाईँको हेर्नुहोस् न, त्यो तरकारी इन्डियाबाट ल्याउने तरकारीलाई चाहिँ कर यति होइन, तिमीहरूले चाहिँ यो कर तिर्नुपर्छ, फेरि कर बढायो भने उपभोक्तालाई पर्छ। हेर्नुहोस् फेरि यहाँ त उद्योगीले लिँदैन। नेपालको तरकारीलाई चाहिँ तपाईँको प्रोत्साहन गर्ने कुनै विधि आदि इत्यादि ल्याए त हुन्थ्यो नि।
अब त्यो पनि के छ भन्दा पहिलो कुरो खुल्ला सिमाना छ। हेर्नुहोस्, तपाईँ हामीलाई नै भने होइन, हामी चितवनतिर कता जाँदाखेरि बोर्डरको छेउमा वारिपट्टि रित्तो खोर हुन्छ दिनभरि, बेलुका भएपछि चाहिँ तपाईँको पारीबाट कुखुरा ल्याएर भरेर भोलिपल्ट बिहान त्यहीँबाट लोड गर्छन्, नेपाली कुखुरा भनेर चाहिँ तपाईँको चाहिँ काठमाडौँ ल्याएर बेच्छन्।
चितवनको सिराइको
नेपाली चाहिँ तपाईँको चाहिँ कुखुरा उत्पादन गर्नेहरूको भाउ छैन। अनि कहिले कहिले सरकारले के गर्छ भन्दा हामीले समात्यौँ झ्याप्पै भनेर एक गाडी जति त्यही पनि आधा गाडी रित्तो भएको कुखुराको चल्ला खाल्टोमा गाडा देखाउँछ, चल्ला मात्रै।
चल्ला मात्रै।
हेर्नुहोस् है, अन्डा चल्ला यसो खाल्टो खनेर गाडा जस्तो गरेर देखाउँछ, त्यो सेटिङमै हो सबै। फेरि हेर्नुहोस्, अब यो हामीलाई कुखुरा व्यवसायले नि हामी कता योभन्दा अघिल्लो दसैँतिर
सिलाइचुली होटलमा हामी बस्दाखेरि भन्नुभएको थियो चितवनकै।
हो अघिल्लो दसैँमा हामी यसो चाहिँ उता कर्णाली चिसापानीतिर घुम्न जाने क्रममा चाहिँ चितवनका चाहिँ कृषकहरूले हामीलाई भनेको थियो होइन, यस्तो छ समस्या, तपाईँहरूले बोलिदिनु पऱ्यो भनेर। त्यो समस्यै समस्या छ क्या। ट्रम्पले आउने बित्तिकै अमेरिका is back भनिसके, नेपाल चाहिँ ब्याकका ब्याकै पछाडि। हेर्नुहोस्
होइन, यत्रो बलियो सरकार छ, ढल्छ ढल्छ, आजै ढल्छ, भोलि ढल्छ, भरे ढल्छ भन्दा पनि ढल्या छैन। उहाँहरू चाहिँ काँधमा काँध मिलाएर अगाडि बढ्नु भएको छ। लौ न जनताको पक्षमा दुई तिनवटा निर्णय गरिदिउँ, भ्रष्टाचारलाई चाहिँ मृत्युदण्ड दिने कानुन ल्याइदिउँ न।
हेत्तेरिका कस्तो
सुन्नु सर, हेर्नु न, भारतमा पनि भ्रष्टाचारलाई के भन्छ तपाईँको बलात्कारीलाई हत्यारालाई मृत्युदण्ड दिइन्छ, चाइनामा त गोली हानेर उडाइन्छ।
अनि हो,
हाम्रो देशमा पनि हत्यारालाई, बलात्कारीलाई, भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन ल्यायो हुँदैन सर?
अनि उत्तर कोरियामा कोर्रा हानिन्छ, च्याम्बरमा लगेर चाहिँ तपाईँको हात समातेर लगेर झ्याप्प खसालिन्छ होइन, खरानी बनाइन्छ हो त उत्तर कोरियामा।
हो र? उत्तर कोरियामा त्यस्तै सिस्टम यहाँ पनि
कोर्रा हान्ने हो, कति कति कोर्राको चाहिँ सजाय भन्दा 6 कोर्रा, 3 कोर्रा, 9 कोर्रा कति हो, अथवा यो अलि बढी छ भने च्याम्बरमा सिधै लगेर हात समात्ने, लगेर च्याम्बरमा ड्याङ्ग। हेर्नुहोस्, पछि परिवारजनले खरानी सङ्कलन गर्ने हो तल गएर
बरु मार्न तपाईँको पाप लाग्छ जस्तो लाग्यो भने बरु बाघलाई खानिदिउँ होइन,
होइन। त्यो एउटा त्यो होइन। अर्को कुरो भनेको सुन्नु न, अर्को कुरो भनेको चाहिँ सरकार दुई तिहाईको छ, दुई तिहाईको सरकार पनि राम्रोसँग नचलेर त्यसलाई पनि चलाउन संयन्त्र चाहियो अरे क्या माथि, त्योभन्दा माथिको।
बाघ पनि भएको छ भन्नुभएको छ उहाँहरूले।
हेर्नुहोस्, त्यो युवा नेताहरूको नेतृत्वमा संयन्त्र अरे।
यो त भाग भण्डारे
यो संयन्त्र कमसेकम जनताको लागि, कृषकको लागि संयन्त्र बनाउन कमसेकम कृषकको उत्पादन बिक्री होस् होइन, भ्रष्टाचार नहोस्, सुशासनको चाहिँ पक्षमा त्यसको निमित्त पो संयन्त्र बनाउन बरु सातै प्रदेशमा बनाइदेऊ, हरेक गाउँपालिकामा संयन्त्र बनाइदेऊ, गाउँपालिकाको उत्पादन गाउँपालिकाले नै किन्ने व्यवस्था गरिदेऊ।
तपाईँको ट्रम्प इलेक्टेड हुने बित्तिकै
आखिरी नेपाली जनता कति धनी रहेछन् भन्दा मैले त यो 4-5 वर्ष 6-7 वर्ष अगाडि नै थाहा पाएको, अलि धनी मनीहरूको घरमा जाँदाखेरि चाहिँ थाइल्यान्डबाट सी फुड ल्याउँदा रहेछन् दसैँ तिहारमा खानलाई।
त्यही त त्यो इम्पोर्ट मेरो भाइले गर्दो रहेछ त अहिले, भर्खर पो थाहा पाएँ।
हेर्नुहोस्, अनि सी फुड त्यो खानै नजान्ने। हेर्नुहोस् कस्तो झाम्टा झाम्टा भएका अरू अरू चाहिँ के के हो हेर्नुहोस्, हेर्दाखेरि त्यो पखेटा भएको अर्कै हेर्नुहोस्, अर्को त्यो चाहिँ तपाईँको चाहिँ यहाँको लिची सिची जस्तो झाम्टा झाम्टा भएको भित्र केलाउँदा केलाउँदा त्यो गुदी आउने, हेर्नु त्यो फलै के अर्को फल।
झाम्टा झाम्टा होइन हो, पखेटा भएको। ए त्यो वेस्टर कि के भन्ने एकचोटि चाहिँ तपाईँको यहाँ के को सम्मेलन हुँदाखेरि दिएको थियो
अनि आँप विदेशबाट आउने हेर्नुहोस्, अस्ति अमेरिकाबाट आँप ल्याएको आँप भनेर यहाँ थियो नि भाटभटेनीमा, हेर्नुहोस् त अमेरिकन आँप भनेर होइन त, चाहिँ चिनबाट आउँछ, रसियाबाट स्याउ आउँछ, हेर्नुहोस् त्यस्ता त्यस्ता देशबाट आउँछ।
हो त। अमेरिकाको स्याउ आउँछ।
अनि आफ्नै देशको उत्पादन चाहिँ कृषकले ट्र्याक्टर लगाएर रुँदै हेर्नुहोस् त, उसको मेहनत, पसिना, पैसा, अब त्यो चाहिँ तपाईँको चाहिँ त्यो खर्च फेरि जोत्दा पनि खर्च, अब त्यो लास्टमा मल भएर जान्छ।
तर यस्तो रहेछ क्या, सुन्नु न, अब हाम्रो चाहना के हो भने प्रधानमन्त्रीज्यू लौ न गरिदिनुहोस् केही न केही कृषकहरूको हक हित र पक्षका लागि भन्ने हो। हुन त उहाँले पनि मल कारखाना खोल्छु भनेर भन्नु त भएको छ। अब त्यो मल कारखाना मल त ल्याउन नसक्ने सरकारले मल कारखाना खोल्छु भन्दा चाहिँ अब यो गफ भयो। अब बालनको कम्पोस्ट मल त अहिलेसम्म भएको छैन
अब यस्तो चाहिँ जनताले यस्तो विषयमा कुरा गर्यो भने चाहिँ हामीलाई पनि चोकमा हिँड्दाखेरि चाहिँ झपट हान्छन्, हेर्नु घुचुकमा हान्छ।
होइन, तर आशा देखाउनु भएको छ।
किन हान्छ थाहा छ?
अब दुई तिहाईको सरकारले आशा देखाएको छ।
किन हान्छ थाहा छ? म हिजो मात्रै पत्रिका पढ्दै थिएँ, गोदाममा भएको मोल बेच्ने पनि नीति छैन अरे क्या। हेर्नुहोस्, गोदाममा भएको मोल हुम्ला जुम्लातिर खाद्य संस्थानले चामल लान्छ, समयमै लान्छ है लान चाहिँ त्यसले चाहिँ त्यो बाँड्ने नीति पर्खिँदा पर्खिँदा चामल कुहिएर मकेर कुहिएर अनि लास्टमा चाहिँ तपाईँको चाहिँ खाल्टो खनेर चाहिँ आइएनजिओहरूले यो खानु हुँदैन भनिदिन्छ, त्यो खाल्टो खनेर गाड्छ।
नीति होइन सर, सोर्स यस्तो हो, सोर्स पुग्या बाँड्ने हो, सोर्स नपुग्या चाहिँ के हो, स्रोत नपुग्या चाहिँ के हो भने त्यो पनि फेरि कुइया पनि त्यो पुरानो पुरानो गाड्ने हो क्या, त्यो स्रोतमा अरू त गइसकेको हुन्छ।
हेर्नुहोस्, हो त्यो स्रोत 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 पुग्न पर्यो। ए ऊ चाहिँ उसले यो खाद्य संस्थानले दसैँ बेलामा चाहिँ दुई चार यसो खसी चाहिँ गाडेर 200-400को हिसाब किताब निकाले जस्तो के। हेर्नुहोस्, अब मोटो मोटो छामेर नेता कहाँ पुर्याउनु परेको, मन्त्री कहाँ पुर्याउनु परेको, हाकिम कहाँ पुर्याउनु परेको, अनि दुई चारवटा चाहिँ तपाईँको चाहिँ होइन त्यो छेरोटी लाएर चाहिँ तपाईँको चाहिँ जान्छ, त्यसैलाई खाल्टो खनेर चाहिँ त्यो मुजुल्काले गर्ने बेला 10वटा मऱ्यो भने दुईवटा सुन्ना थप्दा के फरक पर्छ त? सुन्नै थप्ने त हो नि।
त्यही त होइन, कति सरकारको आलोचना गर्नु जस्तो लाग्छ कि कहिलेकाहीँ त होइन।
होइन, प्रधानमन्त्रीज्यूले यस्तो हो क्या, अब उहाँले कति सजिलै कति तपाईँलाई भन्छु
ल ठिकै छ, सुन्नु जस्तो ट्रम्प सुन्नु, ट्रम्प इलेक्टेड हुने बित्तिकै एलन मस्कको तपाईँको संयोजकत्वमा उहाँले एउटा के संयन्त्र बनाउनु भयो नि त होइन, त्यसले चाहिँ यो क्षेत्रमा हामीले सुधार गर्नुपर्छ भनेर दियो प्रतिवेदन होइन। अब हाम्रो पनि त त्यो बनाएको त्यो संयन्त्रले के के चाहिँ दियो होला त? त्यो कि यता गिरिबन्धु के कि यो अध्यादेशको मात्रै संयन्त्र हो त्यो?
ए तरिका तपाईँ कस्तो कुराहरू हुन्छ। योभन्दा अगाडि अहिलेकै प्रधानमन्त्रीज्यू चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सीमा सम्बन्धी अध्ययन गर्ने भनेर विज्ञ समूह गठन गरेको, एनजिओ चलाउने, हेर्नुहोस् एनजिओको हाकिमलाई ल्याएर सीमा सम्बन्धी चाहिँ अध्ययन गर्नेको विज्ञमा राख्नु भएको उहाँले। हेर्नुहोस्, अर्को चाहिँ सहकारी, यो वनसँग सम्बन्धित, सामुदायिक वनसँग सम्बन्धित त्यहाँ संस्थामा काम गरेको चाहिँ एकजना महिलालाई ल्याएर त्यो समितिमा राख्नुभयो। यहाँ त राम्रो चाहिँदैन कि हाम्रो भएपछि पुग्यो, यत्र विज्ञ चाहिनु, एलन मस्क हो र भने क्या, त्यो तपाईँको ट्रम्प हो र देश हेर्ने, यहाँ त चाहिँ पार्टी हेर्न परेको छ। अनि किसानको निमित्त निर्णय गर्न नसक्ने सरकारले व्यापारीको निमित्त हेर्नु त 20% मात्रै होइन, जति पनि नाफा लिन पाइने रे।
हो त, भर्खर थाहा पाउनुभयो 800, 400को सिमेन्ट, 400 कति चान्चुनको सिमेन्ट
सिमेन्टको भाउ हेर्नुहोस् त कति पुग्यो, सिमेन्टको भाउ हेर्नुहोस् त, ल हेर्नुहोस्। अनि 20% मात्रै नाफा लिन पाउने नियमलाई जति लिए पनि 20% मात्रै होइन, जति लिए नि पाउने भनेर बनाइसकेपछि अब अहिले हेर्नुहोस् त कालाबजारीहरू मौलाएको। अनि त्यही भएर भनेको सबै जनताले थाहा पाइसके, अब यो सरकारै व्यापारीको घरमा बनेको, अनि उसले कसलाई पोस्छ त? जनताको घरमा बनेको भए पो, जनताको सिंहदरबारमा बनेको भए पो, जनताको बालुवाटारमा बनेको भए पो जनताको सेवा गर्छ सरकारले। व्यापारीको घरमा बनाएको छ, व्यापारीको सेवा गर्न पर्यो। अब व्यापारीले बनाएको मन्त्री छ, मैले तपाईँलाई कतिपटक भन्नु, अनि त्यसले अनि व्यापारीको सेवा गर्नु परेन?
होइन। यस्तो के सर, हामी बाँच्नको लागि खान्छौँ के, किनभने खाएन भने त हामी मर्छौँ। त के उहाँहरू खानको लागि मात्रै जन्म्या हो त?
अब उहाँले प्रष्टै भन्नुभएको छ नि, अब त्यही उहाँहरूले प्रष्ट भन्नुभएको छ त, खाना जन्मेकाहरू हो खा भनेर।
कि खानको लागि मात्रै बाँचेको हो त? कसलाई भनेको रहेछ त्यो?
देखिरहेको छ त कसलाई भने भन्ने कुरा त, खाएको खाइछ, हेर्नुहोस् खाएको खाइछ। 26 खरब त ऋण पुगिसक्यो, त्यो पैसा कहाँ गयो होला? तपाईँले बाइक चलाउनुहुन्छ, त्यो बाइकको कर रोडमै खर्च हुनुपर्ने, हेर्नुहोस् त्यो कहाँ गयो होला, रोडको अवस्था कस्तो छ?
हेर्नुहोस् त, मङ्गल ग्रहमा होइन तपाईँको एलन मस्कहरू चाहिँ तपाईँको जीवको सम्भावना छ कि छैन होइन, त्यहाँ चाहिँ लिभिङ अर्गानिजमहरू छन् कि छैन भनेर खोज्दैछन्, पानी छ कि छैन भनेर खोज्दैछन्। हाम्रो हर्क साम्पाङ गाग्री बोकेर पानी खोज्न सिंहदरबार आउनुपर्छ, जबकि सप्तकोशीको चाहिँ छेउमा रहेको धरान नगर छ। हेर्नुहोस् त कस्तो अवस्था
ल हेर्नुहोस्, अब धरानका 2 लाख जनताहरू वर्षौँदेखि पानी खान नपाएर काकाकुल छन्। हर्क साम्पाङले एजेन्डा नै लिएर चुनावमा उठे। उनी पहिला अभियानको काम गर्थे, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, लागु औषध दुर्व्यसन र धरानको मुख्य समस्या पानी भनेर 9वटा खोलाको पानी ल्याएर उनले एक वर्षमा धरानका जनतालाई कमसेकम मुख भिजाउने काम गरे। पेटभरि खान नपाए पनि मुख भिजाउने काम भयो। तर यो दीर्घकालीन होइन, केन्द्रीय सरकारको नै जिम्मेवारी छ। धराने जनताले पनि केन्द्रीय सरकारलाई कर तिरेको छ, बजेट धरानमा पनि जानुपर्छ, किनभने धराने जनता पनि नेपाली हो।
हो त।
खालि मेलम्चीको पानी काठमाडौँ ल्याउने मात्रै कुरो होइन, कोशीको पानी पनि धरान जान पर्यो। मेलम्चीको पानीको निमित्त चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरका जनतालाई खुवाउनको निमित्त 57 अरब खर्च गर्ने यो राज्यले अझै त्यो मुख ठिक ठाउँमा भएन र अझै 4.5 अरब चाहियो अरे अझै त्यहाँ। अनि धरानको निमित्त 4-5 अरबको जम्मा त्यो प्रोजेक्ट रहेछ, त्यो पनि एकैपटक देऊ भनेको होइन कि पटक पटक गरेर देऊ न, सुरुवात चाहिँ गरिदेऊ भन्दाखेरि उनले पटक पटक आए सिंहदरबार, आश्वासन मात्रै बोकेर गए। हेर्नुहोस्, यसपालि साङ्केतिक रूपमा रित्तो गाग्री बोकेर आए, तर माथिको आदेश भनेर रित्तो गाग्री खोस्यो। अब माथिको आदेश भनेर रित्तो गाग्री खोस्नको निमित्त माथिको आदेश चाहिने देशमा कमसेकम माथिको आदेश भनेर किसानलाई चाहिँ तपाईँको सहुलियत दिएको भए, माथिको आदेश भनेर भ्रष्टाचारीहरूले झ्याप झ्याप समातेको भए, हेर्नुहोस् माथिको आदेश भनेर मिचिएको भूमि चाहिँ तपाईँको फिर्ता लिएको भए, त्यसलाई पो माथिको आदेश भनेर चाहिँ तपाईँको ओहो नेपालको माथिको आदेश त भन्नु। अब बिचरा हर्क साम्पाङले बोकेर आएको रित्तो, त्यो पनि कुच्चेको गाग्री, हेर्नुहोस् त्यसलाई चाहिँ तपाईँको चाहिँ लान पाउनुहुन्न, माथिको आदेश छ भनेर खोज्नलाई के बहादुरी देखाउनु। हेर्नुहोस्, फेरि हर्क साम्पाङ नेपालमा यस्तो एउटा व्यक्ति हो कि उनले धरानकै निमित्त चाहिँ ली क्वान युकै भूमिका निर्वाह गरेका छन् क्या। हेर्नुहोस्, बगरमा आँप फलाएका छन्, फुल फुलाएका छन्, अम्बा चाहिँ तपाईँको फलाएका छन्, केरा फलाएका छन्, पार्क बनाएका छन्, धरान चाहिँ तपाईँको चाहिँ मजाले क्लिन भएको छ, पहिलाको धरान र अहिलेको धरान हेर्नुहोस् होइन। त्यति मात्रै होइन, अरूले चाहिँ तपाईँको चाहिँ ढुङ्गा हान्न सिकाए, उनले ढुङ्गा बोक्न सिकाए जनतालाई कमसेकम।
हो त।
अरूले खुट्टा तान्न सिकाए, उनले पाइप तान्न सिकाए, भिरबाट पाइप तान पानी खानको निमित्त। हेर्नुहोस्, अरूले चाहिँ तपाईँको झगडाको बिउ सिकाए, उनले चाहिँ तपाईँको चाहिँ मिल्न पर्छ, सबै मिलेर काम गर्नुपर्छ, एकजुट हुनुपर्छ भनेर त्यो सिकाइरहेछन् नि। तर के गर्नुहुन्छ अब, उनीहरूलाई चाहिँ प्रधानमन्त्रीज्यूले भेट दिनु भएन। यसपालि पनि उताबाट आउँदाखेरि उनले रित्तो गाडी बोकेर आए, मन्त्रालयबाट रित्तो आश्वासन लिएर गए। हेर्नुहोस्, पैसा त एक रुपियाँ पनि गएन।
अब धरानमा
अब मन्त्रीज्यूले भन्नुभएको छ, बिचरा उहाँलाई पनि थाहा छ होला मेरो जागिर जाँदैछ, आश्वासन त दिएर पठाइदिइहालौँ। हेर्नुहोस् होइन, उहाँले पनि आश्वासन त मजाले दिएर पठाउनु भएको छ। म एडिबीबाट, हेर्नु त सरकारसँग छैन, म एडिबीबाट पैसा लिएर आएर भारी हालेर पैसा लिएर आउँछु, तपाईँ जग्गा चाहिँ तपाईँले उपलब्ध गराउनु भन्दैछन्। हेर्नुहोस्, अब बिचरा उनलाई पनि थाहा छ। हेर्नुहोस्, हर्क साम्पाङलाई अब चाहिँ निराश बनाएर पठाउने बित्तिकै रेटिङ घट्छ
भनेपछि धन्न एडिबी र हेर्नुहोस्, धन्न एडिबी र वर्ल्ड ब्याङ्क छ र कतिपय ठाउँमा जनताले पानी खान पाएका छन् क्या। अब सरकारको भन्दा त बरु त्यो कर त एडिबीलाई तिरे नै हुन्छ क्या है पानीको चाहिँ।
होइन। त्यही भएर मैले भनेको तपाईँलाई पहिला पनि फेरि पनि भन्छु, जनयुद्ध गराउने पनि विदेशी, जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याइदिने पनि विदेशी, सरकार बनाउने पनि विदेशी, ढालिदिने पनि विदेशी, पार्टी जोडिदिने पनि विदेशी, पार्टी फुटाइदिने पनि विदेशी भनेपछि यी लठुवाहरूको के काम? त्यस कारणले गर्दा बरु तलब भत्ता नै विदेशीलाई दिउँ, सबै उनीहरूले गर्ने रहेछ। हेर्नुहोस्, सबै उनीहरूले गर्ने रहेछ भने किन यिनीहरूलाई तलब भत्ता खुवाउनु, तलब भत्ता नै विदेशीलाई दिउँ भनेर मैले त्यही भएर पटक पटक भन्ने गरेँ क्या।
सधैँ जीवन
वास्तवमा यथार्थ हो नि, सरकार ढल्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँहरू, अनि त्यो के भन्नुहुन्छ, मलाई चाहिँ तपाईँको चाहिँ विदेशी फलाना शक्तिले ढाल्यो भनेर भन्नुहुन्छ क्या।
त्यही त
हेर्नुहोस्, अनि बनाउँदाखेरि पनि तपाईँ हामीले थाहा पाइहाल्यो कसले बनायो भन्ने कुरा। अनि नेपाली जनताले भोट दिने, अनि त्यस पछाडि चाहिँ तपाईँको विदेशीले बनाइदिनु पर्ने उहाँहरूलाई प्रधानमन्त्री चाहिँ हाम्रै देशभित्रको होइन बालुवाटार भनेको, बालुवाटारभित्र त नेपाली जनताले छिराउनु पर्ने हो नि, नेपाली जनताले चाहेको व्यक्तिलाई।
हो त।
तर विदेशीले चाहिँ तपाईँको चाहिँ छिराइदिनु पर्ने, विदेशीले ढाप मारिदिनु पर्ने। अनि विदेशी भुइँमा गएर म प्रधानमन्त्री भएँ भनेर छाती नपिटेसम्म र उसले चाहिँ तपाईँको ल भइछ स्याबास भनेर चाहिँ दुई चाल चाहिँ ढाप नमारेसम्म नेपालको प्रधानमन्त्री भएँ भन्ने नै नलाग्ने। हेर्नुहोस्, खालि देशभित्र घुम न, 75 77 जिल्ला जाऊ, जनताको चाहिँ तपाईँ एजेन्डा बुझ, समस्या बुझ, किन विदेश घुम्न पर्यो क्या, किन गएर सुत्न पर्यो, किन उत्तरतिर गएर सुत्न पर्यो, किन चाहिँ दक्षिणतिर गएर सुत्न पर्यो, किन चाहिँ तपाईँको पश्चिमतिर गएर चाहिँ सुत्न पर्यो। अनि जहाँ गएको छ फेरि बेइज्जत गरेको छ, हेर्नुहोस् मागेको छ क्या, जहाँ गएको छ। हामी त हेर्नुहोस् खाना पनि पाएको छैन, भात पनि बिहान बेलुका खान पाउँदैनौँ, त्यो पनि पौष्टिक हुँदैन, अलिअलि खाए पनि, पानी पनि छैन भनेको छ। हेर्नुहोस्, स्वास्थ्य पनि त्यस्तै समस्या छ भनेको छ, माग्या मागे के। हेर्नुहोस्, जहाँ जाने राष्ट्रको बेइज्जत गर्ने माग्ने। हेर्नुहोस्, आफू चाहिँ तपाईँको कहिले पनि आफ्नो खुट्टामा उभिने अथवा चाहिँ तपाईँको हामी नै समृद्ध हुनपर्छ भनेर अरूबाट नसिक्ने। हेर्नुहोस्, अनि यहाँ आएर भाषण गर्ने बेला चाहिँ ठुला कुरा गर्ने, फेरि गफ चाहिँ फेरि ठुला ठुला हाँक्ने, रेल भन्ने, प्याट्ट थिच्ने फिट्ने बित्तिकै ग्यास भन्ने, हेर्नुहोस् पानी जहाज भन्ने, अब अहिले हुँदा हुँदा IT hub रे, कृषिका चाहिँ मल कारखाना, ल हेर्नुहोस् त, बोलेर गरेर देखाउनु पहिला एउटा।
बोलीमा त धेरै समृद्धि आइसक्यो नि है।
अनि बोलीको हिसाबले हेर्ने हो भने, उहाँहरूले बोलेको कुराहरूले हेर्ने हो भने त नेपालीहरूको खल्तीमा झ्याप झ्यापी चाहिँ तपाईँको चाहिँ लाख लाख चाहिँ तपाईँको चाहिँ प्याकेटमा बोकेर हिँड्ने नेपालीहरू, घरमा चाहिँ तपाईँको धानका भकारी टन्न भरिएका, हेर्नुहोस् त्यही किसिमको चाहिँ लजिस्टिक लाइफ भएका नेपाली जस्तो देखिन्छ नि। अहिलेको प्रधानमन्त्रीज्यूले एकचोटि भन्नुभएको थियो नि, अब म प्रधानमन्त्री भइसकेपछि ठ्याक्कै बिहान बेलुका खान नपाउने र पैसामा खल्तीमा पैसा नहुने नेपाली हुँदैन भनिदिनु भयो नि उहाँले।
हो त।
हेर्नुहोस् त।
तर अब बालेन शाहलाई मैले पहिला पनि एकचोटि भनेको थिएँ क्या, यो रेन्ट चाहिँ कति लिन पाउने क्या मापदण्डभन्दा बेसी चाहिँ। अब तपाईँको यहाँको रियल इस्टेटको रेन्ट नि तपाईँको न्युयोर्कसँग कम्पेयर गर्न सकिन्छ। एउटा यत्रो कोठाको रेन्ट होइन, जम्मा एउटा कोठाको रेन्ट 7,000 रुपियाँ भनेको झन्डै झन्डै तपाईँको अस्ट्रेलियन हो भने त $100 भयो, ऊ भने $50 अमेरिकन हो भने ल $50कै हाराहारी भनौँ न, $50-60। दुईवटा कोठाको तपाईँको 15,000 लिन्छ, सानो हुन्छ दुईवटा कोठा 15,000 होइन। एउटा सानो फ्ल्याट भयो भने त 30,000 रुपियाँ, घटीको फ्ल्याट कहीँ पनि आउँदैन, 35,000 50,000सम्म। अझ अब महँगो महँगो हेर्ने हो भने त, ल्याभिस हेर्ने हो भने त कति कति छन् होइन। तपाईँको हुन त अहिले त न्युयोर्कमा पनि महँगो भयो होला, तर टेक्ससमा हेर्ने हो भने त राम्रो राम्रो फ्ल्याट आउँछ $200-300 त्यति बेला, $300-400मा होइन। अब आजभन्दा 20 वर्ष अगाडिको कुरा, अब अहिले धेरै गयो 1000 होला।
अनि उस्तै उस्तै पर्न आएन सर भने के। अनि यो कोठा भाडा चाहिँ एउटा मापदण्ड हुन्छ नि त, टोयलेटै नभएको कोठाको पनि उति पैसा होइन, टोयलेट नभएको नुहाउने बाथरुमै नभएको ठाउँमा, पानी नै नआउने ठाउँमा पनि फेरि उति नै पैसा होइन, हरिबिजोग छ क्या यो।
तपाईँ कस्तो हो त्यो चाहिँ कुरो क्या, हेर्नु त्यही छ। तपाईँ हेर्नुहोस्, कमसेकम विदेशतिर सिस्टम छ।
त्यति मात्रै हो र सर, अझ कतिसम्म यिनीहरूको के भन्छ ज्यादती छ भने घरवालाहरूको भोलि तपाईँले चाहिँ कसैले थाहा पाएर ल तिर्नु पर्यो यो कोठा भाडा के अरे बालकर तिर्नु पर्यो भने ल तपाईँहरू दिनुहोस् बालकर भनेर त्यो बालकर जोडेर फेरि हामीसँग लिन्छ।
ल हेर्नु
त्यो बालकर त उसले हामीसँग लिएको पैसाको कर तिर्ने हो नि त।
हो,
त्यो बालकर भनेको त्यो हामीसँग उठाऊ भने होइन क्या, हामीले लिएको पैसाको।
पहिला उसैले त्यसमा एड गरेर चाहिँ भाडा लिने हो। हेर्नुहोस्, पहिले जुन भाडा ल्याएको छ त्यही हो बालकर सहितको भाडा
तर पहिलाको सहमतिमा हामी 5000मा बसेका छौँ भने उसले बालकर त्यसमा एड गरेर अनि फेरि लिन्छ त अर्को चर्को।
हो। अब हेर्नुहोस्, कमसेकम विदेशतिर सिस्टम छ, तातो पानी चिसो पानीको व्यवस्था हुन्छ भाडा तिर्से पछाडि। हेर्नुहोस् होइन, त्यहाँ यस रेगुलर मेन्टेनेन्स गर्न आउँछ, त्यो हुन्छ।
रेगुलर मेन्टेनेन्स हुन्छ।
अर्को भनेको पार्किङ हुन्छ होइन, त्यो तपाईँको टोयलेट बाथरुम उसले चाहिँ मेन्टेनेन्स गर्छ। यहाँ त एकपटक घरपेटीले चाहिँ तपाईँ दिइसके पछाडि अब त्यो सबै चाहिँ आफैले मेन्टेनेन्स गर्नुपर्छ। उस्तै पऱ्यो भने सुरुमा बस्न आउँदाखेरि रङ पनि आफैले लाएर बस्नुपर्छ।
हो त, कतिपय ठाउँमा त हामीले लगाएकै छौँ नि,
हेर्नुहोस्, अनि विदेशतिर चाहिँ तपाईँ एक सेट त फर्निचर पनि हुँदो रहेछ। हेर्नुहोस्, त्यहाँ यहाँ त्यो पनि हुँदैन।
सबै ठाउँमा हुँदैन त्यो चाहिँ।
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा सिस्टम, अनि जहाँ जति लिए पनि मन लाग्दैछ। फेरि काठमाडौँ महानगरपालिकामा घरहरू सटर भाडामा लाए अनुसार 50% मात्रै पनि बाल कर जेन्युनली घरबेटीले तिर्ने हो भने राज्यको बजेट हुन्छ, राज्यको बजेट हुन्छ क्या।
तिर्ने हो भने तिर्ने यो देशको बजेट आउँछ।
हेर्नुहोस्, तर मलाई जहाँसम्म लाग्छ 2-3% बाहेक बाल कर तिर्दैन। 4वटा फ्ल्याट भाडामा लाछन् भने मुस्किलले एउटा फ्ल्याट त्यही पनि मासिक 3000 भनेर चाहिँ बाल कर तिर्छन्, एउटा कोठाको मासिक 3000 भनेर। तर लिइरहेको हुन्छ 8000, 8000, 10,000।
अनि यत्रो भनौँ न, यत्रो ठाउँ त छ हत्केला जत्रो, तपाईँको अनुगमन गर्न सक्दैन महानगरपालिकाले?
अनि ल हेर्नु त, हो
सर्लक्क अनुगमन गरेर चाहिँ बालकर यदि उठाउने हो भने यहाँ तपाईँले भने जस्तो साँच्चीकै राज्यको बजेट बराबर
राज्यको बजेट आउँछ, राज्यको बजेट आउँछ। हेर्नु, तर त्यो पनि हुँदैन।
कम कम चुस्या छन् यहाँ घरबेटीहरूले।
हेर्नु त, अब व्यापार व्यवसाय भन्नु त्यत्रो चाहिँ भाडा तिर्नुपर्छ, व्यापार छैन, राज्यलाई कर नतिरी हुँदैन, वार्षिक ऋण नगरी हुँदैन, राज्यलाई तिर्ने त फेरि तिरिरहनु पर्छ।
आमै
हेर्नुहोस्, कानुनी रूपले तिर्ने त, तर के गर्नुहुन्छ, एउटै जग्गा हेर्नु न, एउटै जग्गा मैले देखि थापा गाउँको एउटै जग्गा 6 चोटि बिक्री भइसक्यो।
6 चोटि नै राज्यले कर पाइसक्यो।
घर जग्गा 6 चोटि राज्यले 6 चोटि कर लुटिसक्यो। त्यो जग्गाको मूल्य बराबरको जति त करै लगिसक्यो राज्यले। हेर्नुहोस्,
किन्दा पनि कर, किन्नेले पनि तिर्नु पर्दो रहेछ कर, बेच्नेले कर तिर्नु पर्यो कर, 6 पटक त पाइसक्यो।
बेच्नेले पनि तिर्नुपर्छ। हेर्नुहोस्, 6 पटक राज्यलाई तिरिसक्यो। अझ त्यो खाली जग्गा हुँदाखेरि त कतिपल्ट बिक्री भयो, यो घरै शुद्ध घरै पनि त्यतिपल्ट बिक्री भइसक्यो। घर बने पछाडि खाली जग्गा कतिपल्ट बिक्री भएको भनिसकेपछि राज्यले कति चाहिँ तपाईँको जनतासँग कर लिइसक्यो, अनि त्यो पैसा कहाँ गयो? त्यही गर्दा यो विषयमा पनि अब छलफल हुनपर्छ, यो विषयमा पनि बहस हुनपर्छ।
हस् हेमन्त सर, एकदमै धेरै धन्यवाद दिन्छ यहाँलाई।
धन्यवाद, नमस्कार।